यो चाहिँ हाम्रो मिस्टर दिक्सन थापा मगर के होला।
टी-सर्टै उल्टो लगाएर आएको छु यार।
यहाँ चाहिँ क्यामेल पाक्दैछ अरे मस्त को छ नि बाइक चाहिँ, यसलाई बनाएर लिएर हिँड्नुपर्ने हो कि खासमा।
सुरुमा कलेज सलेज छ काम यताउति।
Hello, what's up guys, welcome back to my vlog. हाम्रो पाण्डे कामबाट आइपुग्यो भर्खरै है। मलाई मिठो मिठो पकाएर खुवाउँछु भन्थ्यो, मैले मलाई पर्दैन छ्या, धेरै माया नगर, म
उहाँ घर बसेकाले होला नि पकाउने, काम गरेर आएकाले हो र पकाउने।
काम गरेर आएकोले पकाएर खुवाउने भने म त बाहिर जान लागेको हो नि त।
को त्यो
मलाई त ट्याक्क दही ढोकामा राखेर दही चाहिँ खुवाएर पठाउनु पर्ने हो खासमा। अनि हाम्रो यहाँ बहिनी आएको, पवित्र बहिनी, के छ बुनु खबर? शान्त छ यो मान्छे, खै किन हो?
अघि नै के छ भनेर सोधिसकेको, यो भ्लगको लागि सोधेको है।
यहाँ परिवारहरूलाई थाहा हुनु परेन त कस्तो छ बहिनीको हालत भनेर। छैन अलिअलि। अब सिडनी जाने सोचिरहेको छु म। एल्जिनालाई भर्खरै फोन गरेको थिएँ, कामबाट निस्क्यो अरे, त्यो पनि जान्छ होला आज। अनि बेलुका भाइहरूसँग भेटेर यसो सिडनीको नाइट लाइफ इन्जोय गर्नु पऱ्यो भनेर हिँड्न लागेको म चाहिँ खासमा है। 2-3 दिन बिदा अल्छी लाएर त्यही नै हो। यो चाहिँ गङ्गालिनको शान्तै ठुलो बिल्डिङ हो है, एन्थनी रल्फमा। म चाहिँ तेलै छैन रहेछ कि गाडीमा, तेल हाल्न जाँदैछु अब। पहिला तेल हालेर त्यसपछि एल्जिनालाई गएर त्यहाँबाट पिक गरेर अनि सिडनीतिर निस्किनु पऱ्यो।
In 200 meters, your destination will be on the right.
झौला कि बस्दा बस्दा क्यानबेरामा के गरेर बस्नु, के गर्नु, कामै छैन ऊ क्यानबेरामा। के छ यी जाने होइन सिडनी?
किन जाने सिड्नी काममा कहाँ तिम्रो काम छैन, घुम्ने बस्ने नै हो तिम्रो काम हो।
जाउँ जाउँ जाउँ।
काम छ नि यार, गरिखान परेन, गाह्रो छ नि यार।
सही सही सही। अनि के हुँदैछ त होइन आज कस्तो भयो दिन?
आज केही भएन, घरै बसियो दिनभरि, काम छैन,
सही।
घर बसियो दिनभरि।
मारेको छ नि बाइक चाहिँ, यसलाई बनाएर लिएर हिँड्नुपर्ने हो कि खासमा।
सुरुमा कलेज सलेज छ काम यताउति गर।
एक्लै एक्लै गइदिने घुम्न अनि
कहाँ एक्लै जाने, साथीहरूसँग जानु।
त्यो भयो नि, गाडीको डिक्कीमा भएर बसेर नि जान्थ्यो म क्या।
अस्ति एकजनाहरू गयो नि गएको अब एक्लै एक्लै जानु पऱ्यो
सही, पालाको पैँचो होइन।
केटाहरूसँग कहिलेकाहीँ।
आजकल एल्जिना चाहिँ पुरा हुन्छ नि एक्सर्साइजतिर लागेको है। हामी चाहिँ घरबाट बाहिर निस्केर वाक जाने भनेर वाक गइन्छ, ऊ चाहिँ पहिला घरबाट निस्केर गाडीमा बसेर एउटा समवेयर एउटा प्लेसमा गएर हुन्छ नि, जहाँ ब्युटिफुल यसो डाँडा यसो ट्रेकिङ गर्ने ठाउँहरू भेटेपछि बल्ल उसको वाकिङ सुरु हुन्छ है। हामी चाहिँ ट्याक्क सुशील हिरोको ह्यान्डसमकोमा आयो है, घरमा आयो। अब यहाँबाट फेरि रमदानको के अरे पार्टी सार्टीमा केमा जाने भन्ने कुरो छ। मान्छे नुहाइ धुवाइ गरेर सेक्सी भएर बाफ रे बाफ, ओ ऊ ल ल। म यहाँ साथीहरू पिक गरेँ है, अब चाहिँ लेकेम्बा जान्छु म। हिँड्छ मिस्टर ह्यान्डसम, ओ मस्केको है। अर्को चाहिँ हाम्रो पुतली छ अन the side है। के भन्छ है, रमदान नाइट्स। रमदान भने चाहिँ यो मुस्लिमहरूको फेस्टिभल हो है। 1 मन्थसम्म चाहिँ ट्याक्क 5 बजेपछि खाना खान्छन्। पहिला हामीले काम गर्ने ठाउँमा पनि देख्न चाहिँ देखेको हो। अब यहाँनिर चाहिँ के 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 फुड स्टलहरू राखेको हुँदो रहेछ। लेकेम्बामा छौँ हामी अहिले। Let's see, अब त्यहाँ जाउँ है, नयाँ नयाँ कुराहरू चाखौँ, मिठो मिठो कुरो खाउँ होइन। ए पार्किङ नपाएर चाहिँ 12 बजे हाम्रो है, पार्किङ खोज्दा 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 खोज्दामा आएको छौँ। 1-1.5 घन्टा त पार्किङ खोज्दैमा लाग्यो होला। यहाँनिर चाहिँ ट्याक्क त्यहाँ गेट सेट बन्द गरेर राखेको रहेछ, छिर्न नदिने गरी। Let's the पाउ, let's we forget. यहाँ चाहिँ सेक्युरिटीहरू बसेर ट्याक्क बन्द गरिदिएको छ बाटो साटो। ए सरकारी रोड हिँड्दै जाने चाहिँ उता सिधै जाने माथि त होला नि। Let's go माथिबाटै। यहाँ चाहिँ सेक्युरिटीले ट्याक्क गाडी रोकेर छिर्न देखाइन है।
मेरो घर कहाँ छ?
चिप्स अनि स्टिक रे, देशी बजार रे। बाटो बन्द गरेको के को लागि भने त पुरा मान्छेहरू भिडभाड रहेछ वहाँ, माथिसम्म हिँडेरै। मकै हो क्या त्यहाँ होइन? पोटाटो चिप्स लिने हो, पोटाटो चिप्स। यहाँ सब खानेहरू मात्रै रहेछ है। लेमोनेड रे, के के हो के के हो यहाँ कसम खानेकुरा बाहेक केही पनि छैन यार। हुन त सबभन्दा फेमस ठाउँै यहीँ हो होइन उसको लागि होइन, म्याक्सिममै बस्छ भन्छन् नि लेकिन। यहाँ चाहिँ क्यामेल पाक्दैछ अरे मस्त। हाम्रो नेपालमा नि यस्तो फुड ट्रकहरू ल्याइदिनु पऱ्यो है। बिचरा रिक्सामा राखेर ठेलामा यताउता गरेर गरिरहेको हुन्छन् है। म मोटा झन् मोटा होस् भनेर आलु ल्याएर देखाने अरे। ए यहाँ यत्रो भिडभाड छ, यत्रो पसलहरू छ, लास्टमा आलु खुवाइदेखाने। वेटिङमा अहिले पनि यहाँ अर्डर गरेर वेट गरिरहने यिनीहरू। ओए झन्डै झरेको नि मेरो फोन। कस्तो लाग्यो तिमीलाई, कस्तो हुँदैछ, के के खायो? साथीहरूले ल्याए केही नि खुवाएनन् भनेर यहाँ पुरा उ गरिरहेको है सुशीलले गुनासो गर्दैछ। यिनीहरूले भर्खरै अर्डर चाहिँ गरे, के के गरे मलाई पनि थाहा छैन। अहिले एउटा के खाइयो हामीले, अचारी चिकन टिक्का खाइयो होइन, त्यो चाहिँ मिठाई थियो। अरू नै बाटो अन the way छ है, के के आउँछ। म त पेट खाली बनाएर आएको नि बिहानदेखि, केही नखाने, यहीँ गएर ड्याङ ड्याङ खाने भनेर खाली बनाएर आएको, त्यही पनि पेट फुले जस्तो देखिन्छ होइन है, तर खाली छ क्या पेट। र खाने क्रम जारी छ र सब रेस्टुरेन्ट भ्याउने भने यिनीहरूले है। त्यो चाहिँ अब दसैँमा बेगन जाँदैछ है, कोही केटीहरू छन् भने पोखरामा लाइन लाएर बसेको हुन्छ, मेहनती जेहेन्दार अखा पैसा भएको मान्छे अस्ट्रेलियामा है। नेपाल जान पर्यो भन्दाखेरि अब 7 वर्षसम्म पुरा सेभ गर्यो अरे, अब चाहिँ जाने रे। मस्त खाँदै हिँड्दै गरिरहौँ है। अझै के के छ एक्सप्लोर गर्नलाई यहाँनिर हेरौँ। सबै खान त सकिँदैन, पेट सानो छ है। यदि कोही सिडनीमा छ भने चाहिँ यहाँ आउनु जो है, फुडहरू चाहिँ चाख्न बवाल ठाउँ रहेछ। नयाँ नयाँ फुडहरू एक्सप्लोर गर्न पाइन्छ होइन, चाख्न पाइन्छ। त्यही भएर एकचोटि चाहिँ सबै यहाँ सिडनीमा नियर बाई जो जति हुनुहुन्छ, if you guys watching my vlog, आउनु है, राम्रो लाग्यो मलाई चाहिँ होइन। स्पेसल्ली सायद जो फुडी पर्सनहरू छ उनीहरूको लागि चाहिँ राम्रो छ है खाना यताउता। पान खान आयो है, अझै खाना बाँकी छ अझै पनि, तर अहिले चाहिँ पान खानु पऱ्यो अरे।
है। ल्याम्प चाहिँ मारेको दियो हाम्रो। मेबी यो लास्ट खाना हुनसक्छ आजको है। कस्तो लाग्यो माया तिमीलाई आजको? सबभन्दा बेस्ट के कुन खाना लाग्यो?
मलाई कुन आयो?
सोच सोच। मलाई नमिठो चाहिँ त्यो अन्डावाला चाहिँ बकवासै लाग्यो। ब्रेडमा अन्डा हालेको केही न केही ताइन दिएको भयो होइन। तिमीलाई के लाग्छ सबभन्दा राम्रो?
चिप्स चाहिँ बकवास।
के राम्रो लाग्यो? सब हो? सही हो, सही हो। त्यही हो। अब चाहिँ हाम्रो कहिलेसम्म हो, एक महिनाको हुन्छ होइन। सिडनीमा हुनेहरू चाहिँ आउनु होइन कृपया। कुनै कुनै चाहिँ हुन्छ नि त, अब जस्तै पछाडिको टोइलेट भयो होइन, हाम्रो नेपालतिर नि यसरी राखिदिए हुन्थ्यो है। कुनै कुनै कुराहरू चाहिँ एडप्ट गरे हुन्थ्यो बाहिरको नि नेपालले जस्तो लाग्ने कि। अनि त्यो फुड ट्रकहरू भयो होइन, ठेलामा राति राति हिँड्नुभन्दा एउटा फुड ट्रकहरू ट्याक्क नेपालमा इस्टाब्लिस भयो भने मान्छेहरूले अलिकति सेफ पनि हुन्छन् होइन, राम्रो पनि हुन्छ, जाडोबाट नि बचियो। यो चाहिँ हाम्रो मिस्टर दिक्सन थापा मगर के होला मिस्टर ह्यान्डसम।
उल्टो लगाएर आएको छु है। ऊ चाहिँ सबभन्दा रफ राइडर, ऊ चाहिँ सबभन्दा सेफ राइडर है।
केटीसँग डराउँछ तपाईँको है?
के गरे भने भिडियो गरेर मलाई युट्युबमा हाल्नु आएन नि।
म हालिदिने हो, यही मान्छे हो, यही गोर्सेदेखि भोलि बिहान उठेर उल्लङ्घन जाने मान्छे यही हो।
गोप्रो किनेर भिडियो नबनाएर अहिले
गोप्रो मलाई गिफ्ट हान्ने रे कि सुशीलले बर्थडेमा।
त्यो चाहिँ हुनसक्छ है,
तिमीले नि हो, तिमी आधी खुली आधी।
त्यो त हुन सक्दैन फेरि। लास्ट महँगो पर्छ गोप्रोलाई।
600-700 हो, धेरै होइन।
600 चाहिँ पर्छ। हो अब दिएपछि चाहिँ गोप्रो 1 दियो भने त लिने भए चाहिँ अब लिने हो होइन। गोप्रो 11लाई त 1100 पर्छ।